सो फाइनली गाइज, हामीहरू चाहिँ सुपा देउराली मन्दिर पुगिसकेको छौँ बिहानको 5:30 बजीतिर। हामी चाहिँ नुहाएर फ्रेस भएर चाहिँ पूजाको सामान लगेर चाहिँ भित्र मन्दिरभित्र पूजा गर्नको लागि गयौँ। यहाँ त यस्तो चिसो है यो अर्घाखाँचीमा, हामीहरू त अझ चप्पल छराएर जानुपर्ने नि त बाहिरदेखि। हामीहरूले चाहिँ यहाँ तिनचोटि परिक्रमा गर्नु पर्थ्यो कि ठ्याक्कै रोटेसन अनुसार चाहिँ। अनि सबैजना लाइन लाग्दै यहाँ रोटेसन गर्दै राखिरहेको थियौँ। अनि गमला र यमुनाहरूले चाहिँ पूजा गर्दै थिए। अनि हाम्रो यता पनि मुकेशले हामीहरूले पनि पूजा गर्दै थियौँ। मेरो काम चाहिँ रेकर्ड गर्ने थियो। मुकेशले चाहिँ यहाँ नरिवल फुटायो हाम्रो घरको तर्फबाट। अनि त्यसपछि यमुनाले पनि फुटायो उनीहरूको छुट्टै। त्यसपछि यहीँ पूजाको सामानमै दिन्थ्यो कि ध्वजाहरू, ऐनाहरू, के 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 टँगाउनु पर्ने सबै चाहिँ सबैले यहाँ यसरी टँगाउँदो रहेछ कि। अनि सबैजनाले टँगाइसकेपछि मैले पनि टँगाएँ, मैले पनि पूजा गरेँ एकछिन। अनि हामी भोक लागिसकेको थियो, नरिवल यसरी खाइरहेको थियौँ हामीहरूले चाहिँ भोक लागेर। त्यसपछि चाहिँ हामीहरूले फोटो भिडियोहरू टिकटकहरू बनायौँ। अनि 5:30 6 बजीतिर गएको नि त भित्र मन्दिरमा। अनि हामीहरू 9 बजीतिर फर्किरहेको थियौँ कि पूजा गरेर। अनि मालासालाहरू किन्यौँ। त्यसपछि भोक लागिरहेको थियो, होटलमा गएर खाना खायौँ। अनि हामीले त अझै एक्सप्लोर गर्न बाँकी थियो नि त सुपा देउराली। अनि एकछिन हामीले कपडा चेन्ज गऱ्यौँ। अनि हामीहरू चाहिँ गयौँ माथि पुल हेर्न। यत्रो ठुलो झुलुङ्गे पुल थियो कि त्यहाँ जाने चाहिँ सिँढी बनाएको रहेछ उकालो उकालोमा। म चाहिँ सुरुमा जाँदै सबैको भिडियोहरू खिचिरहेको थिएँ। फाइनल्ली हामी चाहिँ पुलमा पनि पुगिसकेका थियौँ। मलाई चाहिँ जानै डर लाग्यो, बिचमा गएर एकछिन यो मन्दिरको क्लिप लिएँ। गमला चाहिँ ऊ त्यो रातो लाउने यति पारी पुगिसकेको थिएँ सबभन्दा पहिला। त्यसपछि म नि पुगेको, तर मैले तलतिर नहेरेर पुगेँ, सिधै पारी हेरेर चाहिँ दौ दौ पुगेँ म चाहिँ पुलमा। अनि हामीहरू फर्किँदाखेरि 11 बज्न लाग्थ्यो, यति धेरै लाइन थियो पूजा गर्ने लाइन ऊ वहाँ पारीसम्म थियो कि। हामीहरू चाहिँ सरासर हिँडेर सिधै गाडी चार्ज लाउने ठाउँमा आएर बसेको थियौँ। यस्तो गर्मी थियो त्यतिखेर त, ओ my God. गर्मीलाई हटाउनको लागि हामीले खाएको थियौँ गन्नेका जुस। मैले चाहिँ बिचबिचको क्लिपहरू लिएकै छैन कि, रातभरि निद्रै पुगेको थिएन नि त गाडीमा, त्यही भएर सबैलाई चाहिँ सुत्नै ठिक्क थियो। अनि अर्को ठाउँ चार्ज लाउँदाखेरि यति राति भइसकेको थियो हामीलाई। बिहान 11 बजे हिँडेको, रातिको 11 बजे बल्ल घर पुगेको।